सम्पूर्ण दर्शकवृन्द नमस्कार। अहिले म आइरहेको छु अलगढा बजार अवस्थित झिल्केधारा वार्ड परिसरमा आइरहेको छु। हजुर, यहाँ चाहिँ तपाईहरूलाई मैले किन लिएर आउनु पर्यो भन्दाखेरि विशेष गरी विगतका दिनहरूदेखि आजको यतिका दिनहरूसम्म अलगढावासी अर्थात् यो वार्डकोले मात्र होइन, सम्पूर्ण अलगढावासीले भोगिरहेका दुखेसो पोख्न आइरहेको छौँ। यहाँहरूको दुखेसो चाहिँ के रहेको छ अनि यहाँ मेरो पछाडिपट्टिको भिडियोमा सम्पूर्ण आमा दिदीबहिनीहरू रहेका छन्। आज उहाँहरूले अलगढा बजारमा राति बल्ने स्ट्रिट लाइट विषयमा उहाँहरूको जनगुनासोहरू रहेको हामीलाई खबर गरेपछि आज हामीहरू यहाँहरू समक्ष बात गर्न आइरहेका छौँ। आखिर उहाँहरूको गुनासो के रहेको छ त, किन चाहिँ मन दुखाइरहेका छन् उहाँहरू, किन आक्रोश भइरहेको छ भन्ने विषयमा यहाँहरूसँग गएर हामीहरू बात गर्न लागिरहेको छौँ। हेर्दै गर्नुहोला जनजनको बोली। नमस्कार तपाईँलाई।
नमस्कार भाइ।
सुन्नुहोस् न, तपाईँको समस्या चाहिँ के थियो? खास कुरो चाहिँ स्ट्रिट लाइटको भनेर भन्नुहुँदै थियो, के हो?
अब यो हाम्रो स्ट्रिट लाइट पहिलासम्म थियो हो, अब नआएको झनै 3-4 महिना बेसी भयो।
हजुर
अन्त त्यो कारणले चाहिँ हामी राति हामीलाई कति साह्रो डर हुन्छ, हामी औरतहरू मात्रै हुन्छ घरमा हो।
हजुर हजुर
अन्त त्यसको लागि चाहिँ हामीलाई स्ट्रिट लाइटको चाहिँ पुरै हामीलाई जरुरत। अब यो हामीले त यो स्ट्रिट लाइटको पैसा त हामीले हाम्रो त काट्छ, यो धुरी खजानामा हाम्रो पैसा काटेर आउँछ।
हजुर हजुर हजुर
त्यो काटेको अनुसार त उनीहरूले यसो याद पनि गरिदिनुपर्छ होइन। अब किनभने गाउँकै भाइहरूले लगाइदिन्छ होला होइन। अन्त त्यसको लागि त अब उनीहरूले गरिदिनै पऱ्यो यसको लागि त। अब
यही चाहिँ जनगुनासो तपाईँहरूको।
त्यो हामीलाई त्यही हो, घरमा मसिनो नानीहरू छ, अनि घरको अगाडिपट्टि गाडीहरू राख्छ, कतिवटा गाडीहरू स्पिड आउँछ है, अब हामी देख्दैनौँ।
हजुर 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 हजुर
अब अन्त राति हुँदो फेरि कति चोरहरू आउँछ अहिलेको समयमा।
हजुर हजुर।
अन्त त्यसको लागि चाहिँ हामीलाई स्ट्रिट लाइट चाहिँ एकदमै जरुरत छ।
सुन्नुहोस् न, यसरी तपाईँहरू है रोडमा आएर आजको दिनमा हामीहरूलाई बोलाएर तपाईँहरूले जुन प्रकारको यो आज दुखेसो आफ्नो पोखाइरहनु भएको छ नि, आफ्नो यो लाइटहरू छैन भनेर।
अब हेर्नुहोस् भाइ, बर्खाको टाइममा होइन नानीहरू यो ओह्रालो उकालो कुद्छ, कति साँपहरू निस्किन्छ।
हजुर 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 हजुर
यसै पनि अलगढामा प्रायः बत्ती हुँदैन है, अँध्यारो हुन्छ।
हजुर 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 हजुर
अन्त त्यसले गर्दा चाहिँ यहाँनिर पहिला अस्ति चाहिँ लाइट थियो, अहिले लाइट नभएको चाहिँ 3-4 महिना भएछ।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ यो किनभने यो चाहिँ बिग्रिँदो रहेछ होइन।
हजुर अच्छा
अब तल्लो लाइनमा सोलर बलिरहेको छ, यो उठाएर चाहिँ हामीलाई सोलर दियो भने चाहिँ राम्रो हुन्छ।
हजुर हजुर हजुर
अन्त यहाँ माथि पनि दुईवटा लाइन दिएको थियो, दिनु चाहिँ दिएको थियो, त्यो पनि बिग्रेको छ होइन।
हजुर हजुर हजुर
त्यहाँ पनि दुईवटा लाइट दिएर त्यो गऱ्यो भने चाहिँ धेरै धेरै राम्रो हुने थियो। कारण यहाँ राति राति मान्छे हुन्छ। तर मेरो चाहिँ भन्नुको नियम चाहिँ यस्तो छ कि दसैँ तिहार अगाडि हामीलाई लाइट दियो भनेदेखि चाहिँ अब हाम्रो परब हो होइन, हाम्रो चाड हो।
अच्छा हजुर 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 हजुर
यसै पनि गाउँ उज्यालो भयो भने चाहिँ हामीलाई खुसी लाग्छ नि त। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ तिहार अगाडि दियो भने चाहिँ धेरै धेरै हामी चाहिँ धन्यवाद पनि दिन्थ्यौँ हो।
हजुर।
त्यही भन्नु चाहेको छु मैले चाहिँ।
आखिर तपाईँहरू मन चाहिँ किन दुखाउनु भएको होला त यो विषयमा चाहिँ?
अब मन त किन दुखाउनु, उनीहरूले पहिला पनि लाएर गयो, 2-3 महिनामा उयो भयो, झापझुप भयो।
हजुर हजुर
अन्त म त त्यहाँ माथि सिलाइ गर्दै थिएँ, त्यति बेला मैले पञ्चायतमा गएर पनि दुई खेप भनेँ।
अच्छा
अन्त मैले भाइ हाम्रो लाइट यस्तो यस्तो भएको छ, तपाईँहरूले त धुरी खजानाबाट काट्दैछ त, तपाईँहरूले हाम्रो लाइट बनाइदिनुहोस् न भन्दा उनीहरूले भन्यो होइन दिदी बनाइदिन्छ, तर गोस्खान लाइनमा पनि पुरा गएको छ।
हजुर हजुर
भएको कुरा गर्नु त डर छैन, म त गोस्खान लाइनमा पनि छैन, हामी एकैचोटि लगाइदिन्छ भनेर चाहिँ लाएन।
हजुर हजुर हाम्रो लाइनमा पनि त छैन। हजुर हजुर
तर लास्टमा चाहिँ अस्ति चाहिँ त्यो पञ्चायत उयो पञ्चायत भोट भएर होइन लगाइदिएको, त्यहाँबाट लायो लायो, लाउनु त लगाइदियो, तर बेसी दिन बोलेन, 2-3 महिना पनि राम्रो बोलेन, सबै बिग्रेको छ, यहाँदेखिको तलैसम्म बिग्रेको छ।
हजुर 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 अच्छा अच्छा। यो तपाईँको पनि गुनासो एउटै हो? के चाहिँ भन्नु चाहनुहुन्छ यो विषयमा?
गुनासो एउटै, हामी झिल्केधारामा एकदमै हाम्रो एकदम सबैजना झिल्केधारा हामी रोड लाइनमा है, अरूतिर त एकदमै पुगिसकेको छ, हाम्रो झिल्केधारामा चाहिँ लाइटको एकदम असुविधा भइरहेको छ।
अच्छा।
यही माग
अनि यो सुन्नुहोस् न, यो लाइट नहुँदाखेरि तपाईँहरूले के के समस्याहरू चाहिँ झेल्नु परिरहेको छ?
लाइट नहुँदा
विशेष गरी भन्नुहुँदैछ यहाँनिर है गाडीहरू राखेको हुन्छ, राति हामीहरू ओहोरदोहोर गर्नुको लागि हामीहरू है साँझमा निक्लिनु सक्दैनौँ भनेर भन्नुहुँदैछ, यो विषय चाहिँ के रहेको छ?
एकदमै हो, हाम्रो यहाँ गाडी राखेको छ साइडमा है, फेरि चोरी चोरी भइरहेको छ। फिलहाल हिजो अस्ति यहाँ हाम्रो यहाँ मन्दिरमा पनि भयो है, लाइट थियो भने त कतै त्यो कुराले पनि नहुनु सक्थ्यो कि होइन।
हजुर,
यो चाहिँ हाम्रो एकदमै माग हो, हाम्रो झिल्केधाराको सबैजनाले नै हाम्रो यही छ हाम्रोबाट एकदमै।
यही चाहिँ सर।
हजुर, हस्।
हस् त, धन्यवाद।